दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल टाइम्स समाचारमा क्यारेबियन सागरमा शनिबार गएको शक्तिशाली भूकम्प बारेको अपडेट यहाँहरूमाझ राख्दैछौँ। शनिबार क्यारेबियन सागरमा 7.6 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पपछि त्यस आसपासका टापुहरूमा सुनामीको चेतावनी दिएको थियो। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार भूकम्पको केन्द्रबिन्दु होन्डुरसबाट करिब 20 माइल उत्तर र केम्यान टापुबाट 130 माइल दक्षिण पश्चिम रहेको छ। यस भूकम्पपछि कोलम्बिया, केम्यान टापु, कोस्टारिका, होन्डुरास, निकारागुआ र क्युबा लगायतका क्षेत्रहरूमा सुनामीको चेतावनी जारी गरिएको छ। राष्ट्रिय सुनामी चेतावनी केन्द्रले केही देशहरूमा अझै सुनामीको सम्भावना रहेको बताउँदै सावधानी अपनाउन भनेको छ। केही देशहरूमा भने यसको सम्भावना कम भएको बताउँदै केन्द्रले चेतावनी रद्द गरिसकेको छ। मुख्य गरी केम्यान टापु सरकारले भने अझै पनि सुनामी खतराको अवस्थामा रहेको भन्दै तटीय क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थलतर्फ सर्न आग्रह गरेको छ। USGS का अनुसार यो स्थानमा यस्ता ठूला भूकम्पहरू आउन अस्वाभाविक भने होइन। यसअघि सन् 2018 मा पनि 7.5 म्याग्निच्युडको भूकम्प यही क्षेत्रमा गएको थियो, जसले केही क्षति पुर्याउनुका साथै सानो सुनामी पनि ल्याएको थियो। शनिबारको भूकम्पको धक्का क्यारेबियन सागरको किनारमा रहेका देशहरू Haiti, Mexico, Cuba, Honduras, Belize लगायतका देशहरूमा महसुस भएको समाचारमा उल्लेख गरिएको छ, जसले गर्दा त्यहाँ बस्ने मानिसहरूमा त्रास फैलिएको थियो। USGS ले स्थानीय समयअनुसार साँझ 6:23 समुद्रको बीचमा यो भूकम्प गएको र यसको गहिराई 10 किलोमिटर रहेको जनाएको छ। स्थानीय संचार माध्यमहरूका अनुसार भने पोर्टो रिकोको उत्तर पश्चिमी क्षेत्रमा खतरा बढेपछि मानिसहरू तटीय क्षेत्र छोड्न बाध्य भए। जोखिम व्यवस्थापन केम्यान टापुहरूले तट नजिकै रहेका बासिन्दाहरूलाई भित्री र अग्लो जमिनमा सर्न आग्रह गरेको छ। अमेरिकी सरकारको राष्ट्रिय समुद्री तथा वायुमण्डलीय प्रशासन NOAA ले क्युबाका केही तटहरूमा ज्वाराभाटाको सतहभन्दा 1 देखि 3 मिटर माथिसम्म पुग्ने सुनामी छालहरू आउन सक्ने बताएको छ।